ए सर एक्लो मकै खाऊ होइन भने पैसा म ल्याइदिन्छु नि त नि। होइन भयो भाइ, ओहो म बगाउनु पऱ्यो नि त फेरि।
खाऊ न।
मकै खाँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्थ्यो अघि? कस्तो राम्रो मिठो बोल्नु भएको थियो के?
के भन्नुभएको थियो त्यहाँ सरले खिच्दै हुनुहुन्छ भनौँ भाइ।
हजुर, ए किनिदिनुहोस् भनेको।
माइकमा यसो बोल्नु न मिठो कुरो ऐको जस्तै। त्यही कुरो भन्नु न।
अहिले भने जस्तै माइकिङ गरिदिनु सर।
मकै चबाउनुहोस् है, फेरि फेरि अल्छल्जिनु होला। परिचयसहित सबै भनिदिनुहोस् है।
नरहरूले जन्मियौँ हामी, नरहरूले मरेरै हो जाने। जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानेमा। जुठा भरिँदैन लोभैको भकारी, गरे पनि चोरी र तरकारी। लुच्छा चुडी गरे नि जति, अन्तिम चिता अन्तिम साथी चिता र दागबत्ती। हजुर, हामी जन्मिए पनि जन्मिएन एक्लै जन्मिन्छौँ र मर्दा पनि एक्लै मर्छौँ। आखिर लानु के छ र? बाँसको डोलीमाथि चढेर सेतो कात्रो ओढेर हामी आखिर सित्तैमा जाने हो, सित्तैमा आउने हो। हामी न केही लान पाउँछौँ न केही दिइआउँछौँ। त्यसकारण हजुरहरूले आफ्नो बिहान बेलुकीको नुनको सोझो गर्नको लागि आफूले जुन किसिमको दुःख कष्ट मेहनत गर्नुभएको छ, त्यस्तै हामी नदेख्ने दृष्टिविहीनहरूले पनि आफ्नो गाँस बाँस कपासको समस्या टार्न।